नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, पछिल्लो समय मानिसमा धेरै तनावहरू बढ्न थालिसकेको छ। धेरै व्यस्तताका कारण अथवा अन्य कारणले गर्दा पनि मानिसमा त्यो व्यस्तता भएको छ र मानिस एउटा तनावै तनावमा बाँच्न बाध्य भइरहेको छ। यस्ता जीवनलाई न्यूनीकरण गर्न र त्योबाट मानिसलाई मुक्त दिलाउनका लागि के छ त उपाय? यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित भइसक्नुभएको छ दार्शनिक गुरु डाक्टर योगी बिकासानन्द। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
अद्भुत छु,
धेरै व्यस्त है?
व्यस्त होइन, मस्त छु।
मस्त। यो मस्त जीवन बनाउनलाई चाहिँ के गर्नु पर्ला?
पहिलो कुरा, यो सबै दुःखको कारण अज्ञानता भनेर बुझ्नु पर्यो। त्यो अज्ञानताको सुरु मनबाट हुन्छ भनेर बुझ्नु पर्यो। यदि मनलाई बुझ्यौँ भने त्यो अज्ञानताको पर्दा हटिन्छ र त्यसपछि जीवनलाई मस्त बनाउन सकिन्छ। किनकि व्यस्ततामा पनि मस्त हुनु त्यही जीवनको सार्थकता हो।
अब मनोक्रान्ति भनेर भनिन्छ होइन, वास्तवमा मनोक्रान्ति भनेको चाहिँ के हो?
हजुर, मनको परिपूर्णतया परिवर्तन, जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनु, सकारात्मक परिवर्तन ल्याउनु मनोक्रान्ति हो। किनकि जीवनलाई हामीले जसरी हेर्छौँ नि, घटना राम्रो भयो भने हामी खुसी हुन्छौँ, खराब भयो भने हामी दुखी हुन्छौँ। तर खराब घटनाको पनि फाइदा चाहिँ हुन्छ। जसरी एउटी महिला छटपटाइरहेकी छे पीडामा, दर्दमा, यानी उनको जीवनमा भोगेको सबभन्दा ठुलो पीडाबाट उनी गुज्रिरहेकी छे। यसरी हेर्दा उनलाई बहुतै ठुलो समस्या आएको छ। तर यो पीडाको पराकाष्ठापछि त एउटा बच्चा जन्मिने हो, जसलाई प्रसव पीडा भनिन्छ। त्यसकारण प्रसव पीडा झिकिदिने हो भने सन्तान त जन्मिँदैन। त्यसकारण जहाँ प्रसव पीडा छ जीवनमा, यस्ता प्रसव पीडाहरू थुप्रै छन्। हरेक प्रसव पीडाभित्र आशावादी के हुनुपर्छ? सन्तान जन्मिँदैछ भनेर।
भनेपछि हरेक पीडामा काहीँ न काहीँ खुसी हुन्छ,
पीडालाई खुसीको माध्यम बनाउन सकिन्छ। फुटबल खेल्नु पनि त पीडा हो नि, होइन र? कुदाकुद गर्नु पर्यो, सगरमाथा चढ्नु पनि त पीडा हो नि, होइन र? यानि सबै स्पोर्ट्सहरू पीडा हुन् नि। मान्छे कुदाकुद गरेको हुन्छ, हड्डी भाँचेको हुन्छ, लडेको हुन्छ, घाउचोट लागेको हुन्छ, जान जाने। अब सगरमाथा चढ्दा त ज्यानै जान्छ कतिको, त्यस्तो हिउँमा, त्योभन्दा ठुलो पीडा केही होला? तर त्यही पीडापछि त जिन्दगीको सार्थकता, जिन्दगी जिन्दगी बन्छ। पीडाविहीन जिन्दगी त मौत बन्छ, किनकि मौतमा मात्रै पीडा हुँदैन, जला पनि केही फरक पर्दैन।
तर हरेक व्यक्ति पीडा भयो भन्दैमा दुखी हुने र त्यसलाई सम्झेर चाहिँ एउटा अर्को तनावमा गुज्रिरहेको हुन्छन् होइन। अब यहाँले भनिरहँदा त्यसलाई न्यूनीकरण गर्ने उपाय चाहिँ के हुन सक्छ?
त्यो मनको क्रान्ति भनेकै त्यही हो, त्यसलाई हेर्ने दृष्टिकोणलाई फरक पारे हुन्छ। पहिलो कुरा के बुझ्नु पर्यो भने दुःख हामीलाई घटनाबाट ल्याएको हो कि विचारबाट आएको हो। जस्तै बुवा बित्नुभयो, आमा बित्नुभयो। आमा बितेपछि मान्छेको आँसु आउनु स्वाभाविक हो, त्यो मानवीय संवेदनशीलता भयो। तर त्यो पीडा लामो हुनु कि छोटो हुनु भन्ने कुरा विचारमा आधारित हुन्छ। यानि मैले बुवा बित्दा, आमा बित्दा त्यसको एउटा पोजिटिभ पाटो पनि हुन्छ, पोजिटिभ सन्देश पनि हुन्छ। किनकि हाम्रा बाउबाजेहरू बितेर नगएको भए हामी हुँदैन थियौँ नि, राइट? र हामी बितेर नगएको भए हाम्रा सन्तानले ठाउँ पाउँदैन थियो नि। त्यसकारण कोही बितेर जानु भनेको कसैको लागि ठाउँ छोड्नु पनि त हो, होइन र? त्यसको पोजिटिभ पाटो त त्यो हो। अब जङ्गबहादुर अहिले पनि बाँचिरहेको भए के हुन्थ्यो, पृथ्वीनारायण शाह अहिले पनि बाँचिरहेको भए के हुन्थ्यो, हो? यसरी उनीहरूले छोडेर जानु मानवीय संवेदनशीलताको हिसाबले अलिकति गाह्रो हुन्छ। तर पीडित हुनु पर्दैन, किनकि उनीहरूले छोडेर गएर नै हाम्रो पालो आउने हो। यसरी त्यसको पोजिटिभ पाटोलाई ठम्याउन सक्यौँ भने एकछिन त दुःख हुन्छ, अनि त्यसपछि त्यो पीडा र दर्दबाट बाहिर आउँछ।
अब तपाईँले थुप्रै यस्ता ज्ञानहरू लिनुभएको छ होइन, हरेक मान्छेको आफ्नो आफ्नो एउटा मोड आउँछ नि, मलाई त्यहाँ फलानाले पुर्याएको छ, अब फलानाका कारणले म यस्तो भएँ भन्ने। हजुरको त्यहाँ पुग्नलाई अथवा यो अवस्थासम्म आइपुग्न चाहिँ कसरी पुग्नुभयो, कसको प्रेरणाबाट पुग्नु?
कब्जियतको प्रेरणाबाट। पहिलो प्रेरणा त मेरो कब्जियत हो, किनकि म त कलाकार थिएँ। कलाकार भनेको चित्रकार थिएँ, थाङ्का पेन्टिङ गर्ने त्यो मेरो व्यवसाय थियो। अनि त्यही बेला मलाई कब्जियत भयो, डाक्टर कहाँ गइयो, अस्पताल गइयो, वैद्य कहाँ गइयो, औषधि दिइन्छ, खाइन्छ, खाउन्जेल निको पनि भए जस्तो हुन्छ र औषधि छुट्छ र फेरि कब्जियत खुल्न बन्द हुन, कब्जियत फेरि सुरु हुन थाल्छ। र यसै क्रम चलिरहँदा नै मैले योगसँग जोडिन मौका पाएँ र योगैबाट मलाई यो ठाउँसम्म ल्यायो। त्यसकारण पहिलो प्रेरणा त मैले लिएको कब्जियतबाट।
भनेपछि आफैबाट समस्यालाई नै अहिले यो बताउँछ।
त्यही समस्याको फाइदा चाहिँ अहिलेको विकासानन्द हो नि।
भनेपछि एउटा कब्जियतका कारण विकासानन्द जन्मियो भन्दा के हुन्छ?
डेफिनेटली, that's it. पहिलो बिन्दु त्यही हो।
जीवनमा यस्ता थुप्रै अनुभव त यहाँसँग छन् होइन, मध्ये एकदम सम्झनलाई योग्य हुन्छ नि त्यो के?
मैले जनकपुरमा बसेर ध्यान गरिरहेको थिएँ। त्यो बेला मेरा गुरु थिएनन्। किताबको माध्यमबाट मैले ध्यान गरिरहेको थिएँ। बिहान योग गर्थेँ, बेलुका ध्यान गर्थेँ र त्यो ध्यान गर्ने क्रममा नै एक दिन मेरो जुन श्वास बढ्दै गयो, मुद्रा आफै लाग्दै गयो, शरीर आफै उफ्रिँदै गयो पद्मासनमै बस्दै, र त्यसपछि सबै कुरा माइन्ड ब्ल्याङ्कमा गयो। त्यहाँ विचार थिएन, तर्क थिएन, बुद्धि थिएन, मात्र बोध थियो, अवेरनेस थियो। र त्यो घटना नै मेरो जीवनको टर्निङ पोइन्ट हो। त्यसकारण जीवनको सबभन्दा अविस्मरणीय क्षण त्यही हो। त्यो ध्यान गर्न अगाडिसम्म विकासानन्द केवल चित्रकार थियो र त्यो घटनापछि योगी भइदियो, किनकि त्यसपछि म भन्ने बोधै हरायो।
भनेपछि अहिले त्यसले त्यो एउटा टर्निङ पोइन्टले यहाँलाई यहाँसम्म ल्याइपुर्याएको छ। अब थुप्रै घुम्नु भएको छ, विश्व घुम्नु भएको छ, यहाँ अनुभव थुप्रै सँगाल्नु भएको छ। हरेक मान्छे खुसी चाहन्छ। यहाँले घुमिरहँदा अनुभव गरिरहँदाखेरि सबैभन्दा खुसी मान्छे चाहिँ कहाँको देख्नु भएको छ?
खुसी मान्छे, पहिला त खुसी भनेको के हो बुझौँ। खुसी भनेको हाम्रो मस्तिष्कबाट उत्पादन हुने केमिकलको रियाक्सन हो, जस्तै endorphins chemical, serotonin chemical, dopamine chemical थुप्रै छन्। अब सेरोटोनिनकै कुरा गर्दा त्यो डिप्रेसन भएको मान्छेसँग धन होला, पद होला, कोही कोही त प्रतिष्ठित मान्छे पनि डिप्रेसनमा जान्छन्। त्यो डिप्रेसनमा गएपछि ऊ खुसी हुँदैन, उसलाई पत्नीसँग खुसी हुँदैन, उसलाई छोराछोरीसँग खुसी हुँदैन, धनसँग केहीसँग पनि उसको खुसी हुँदैन। तर उसको मिसिङ केही पनि भएको छैन, सबै कुरा छ तर ऊ दुखी छ। किन त भन्नाले त्यो बेला उसको मस्तिष्कबाट निस्कनु पर्ने केमिकल, क्रियाशील हुनुपर्ने केमिकल, जसलाई डोपमिन पनि एक्साइटेड गर्ने केमिकल हो, एट्याच्ड गर्ने, तर मैले यहाँ सेरोटोनिनको कुरा गरेको। त्यो सेरोटोनिन जस्तो केमिकल ब्लक भइदिन्छ। त्यो केमिकल ब्लक हुनासाथ नै अनि खुसी चाहिँ हुँदैन। यसको मतलब खुसी भनेको के त भन्नाले केमिकलको रियाक्सन। अनि हामीभित्र हामीलाई दुखी बनाउने केमिकल पनि हुन्छ, जसरी कार्टिजोल। त्यो कार्टिजोल भन्ने केमिकल एक्टिभेट भइदियो भने धेरै लामो समय बसिरह्यो भने हामी सुत्न सक्दैनौँ, अनि सुत्न नसक्दा नेगेटिभ विचार आउँछ। नेगेटिभ विचार आउँदा झन् बढी पीडा हुन्छ, किनकि त्यो कार्टिजोल बढ्दै जान्छ। त्यसकारण दुखी बनाउने केमिकल पनि हामीसँगै छ, सुखी बनाउने केमिकल पनि हामीसँगै छ। सुखी बनाउने केमिकल चलेन भने पनि दुःख सुरु हुन्छ, दुखी बनाउने केमिकल चल्यो भने पनि दुखी हुन्छौँ। त्यसकारण दुःखको आधार र सुखको आधार केमिकल हो, राइट? अनि त्यो केमिकल मस्तिष्कले निर्माण गर्छ, त्यसलाई बायोकेमिकल्स भनिन्छ अथवा न्युरोट्रान्समिटर्स भनिन्छ। अनि खुसी, सबभन्दा बढी खुसी हुने क्षण भन्नुभयो नि, त्यो केमिकल त भित्रै छ, त्यो केमिकल चलाउने एउटा क्षण आउँछ, अगाडि पछाडि चल्दैन। जसरी हामी सबैसँग यौन ऊर्जाहरू छन्, सेक्सुअल फ्लुइडहरू छन्, हो, त्यो जहिले पनि चल्दैन नि अहिले, तर कुनै एउटा पोइन्टमा गएर त्यो एक्टिभेट भइदिन्छ र त्यो बेला एक्साइट हुन्छ, चिज त त्यही छ। अब खुसीको केमिकल चल्ने समय कहिले त भन्नाले जब मनमा या त पोजिटिभ विचार आउनु पर्यो, सकारात्मक विचार, या त विचारै शून्य हुनु पर्यो। कि विचार चाहिँ कम हुँदै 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 चाहिँ ठ्याक्कै विचार बन्द हुने अवस्थामा पनि तपाईँ बहुत शान्तिको महसुस गर्नुहुन्छ। भूतकाल, भविष्यकाल, भोलि के हुन्छ, कसले के गर्यो भन्ने सबै कुरा त विचार हो। त्यो विचार ठ्याक्कै शान्त भएपछि ती केमिकलहरू एक्टिभेट हुन्छन् जसले तपाईँलाई पिसफुल शान्त बनाउँछ। या त पोजिटिभ विचार आउनु पर्यो। अनि पोजिटिभ विचार भनेको जस्तै यहाँले विदेश घुम्ने कुरा गर्नुभयो, म संसारको धेरै देशमा घुमिरहँदा त्यहाँ पुग्दाखेरि आनन्द आउनुको कारण त्यो ठाउँ होइन, त्यहाँ पुगिसकेपछि मेरो विचार कम हुँदै जान्छ या पोजिटिभ हुँदै जान्छ। वाह मैले नौलो चिज देखेँ, वाह मैले नौलो चिज खाएँ, वाह, यो सबै कुरा वाह वाह मात्रै हुन्छ। अब पुरानै संसारमा त मान्छेलाई के हुन्छ, जहाँ हेरे पनि पुरानै कुरा दोहोरिरहेको हुन्छ, जहाँ भए पनि त्यही पीडा त्यही दर्द, अनि तेरो बाउ तेरो बाउ भनेर गाली गरिरहेको हुन्छ। नयाँ ठाउँमा वाउ हुन्छ, पुरानो ठाउँमा तेरो बाउ हुन्छ।
बाउ र वाउ।
यसकारण नयाँ ठाउँले तपाईँलाई खुसी दिनुको कारण नयाँ ठाउँ होइन, विचार पोजिटिभ बन्दै जान्छ। त्यहाँ नयाँ मान्छे भेट्दा पनि त्यही हो नि, जस्तै नयाँ गर्लफ्रेन्ड नयाँ बोयफ्रेन्ड, अघि मान्छेले पहिलोचोटि बिहे गर्दा कति खुसी हुन्छ नि, किन त भन्नाले उसको लागि त पोजिटिभ विचार आइदिन्छ त्यो बेला। तर बिहे गर्दा पनि शङ्का लाग्यो भने के हुन्छ, श्रीमती या श्रीमान छ, शङ्कै शङ्का छ भने त्यो बिहे पनि खुसी सुखदायक त हुँदैन। त्यसकारण बिहेले खुसी दिने हो होइन, केले खुसी दिन्छ? पोजिटिभ विचारले। छोरा सन्तान जन्मिन्छ, सन्तान जन्मिँदा मान्छे खुसी हुन्छ नि, तर सन्तान जन्मिएर खुसी सबै हुँदैन। जस्तै कुमारी आमाले सन्तान जन्माउनु पर्यो भने ऊ खुसी हुन्छ। त्यसकारण सन्तान जन्मिनु घटना हो, त्यो घटनाले खुसी दिँदैन, त्यसपछि आउने विचारले खुसी दिने हो। त्यसकारण हाम्रो सुख र दुःखको कारक तत्त्व घटना होइन। संसार घुमे पनि नघुमे पनि, पैसा भए पनि नभए पनि कारक तत्त्व पोजिटिभ थिङ्किङ या नो थिङ्किङ, त्यसले केमिकल पोजिटिभ केमिकल एक्टिभेट गर्छ।
मैले हजुरलाई भन्न खोजेको के भने संसारका मान्छे जस्तो नेपाल, भारत, इन्डिया, अमेरिकामा कहाँ कहाँ मान्छे चाहिँ अलिक खुसी अथवा तनावमुक्त रहेको जस्तो पाउनु भएको छ भन्नु?
देखिन्छ। अब डेटाको कुरा गर्ने हो भने त फिनल्यान्ड, डेनमार्कका कुराहरू आइरहेको छ, संसारको सबभन्दा खुसी देश भनेर। त्यो खुसी भनेको मानसिक खुसी भन्दा पनि उनीहरूको आर्थिक रूपमा, सामाजिक रूपमा अरू ठाउँभन्दा दुःख पीडा दर्द कम भएको कारणले त्यसरी खुसी भनेको हो। त मानसिक रूपमा खुसी भएको मान्छे मैले भेटेको त ब्राजिलमा हो। तुलनात्मक रूपमा उनीहरू बढी चाहिँ रमाउने खालका मान्छेहरू। जो मान्छे एक्सनमा रमाउँछ नि त्यो मान्छे खुसी हुन्छ, जो मान्छे उपलब्धिमा रमाउँछ नि त्यो मान्छे दुखी हुन्छ। जस्तै मलाई यो चाहियो, त्यो प्राप्त भएपछि खुसी हुने भनेपछि त्यो प्राप्त गर्नलाई नै टाइम लाग्यो, त्यो टाइम जुन छ नि बिचमा टाइम आयो नि प्राप्त गर्ने, कहिले कहिले 1 वर्षपछि, 2 वर्षपछि, 5 वर्ष, 10 वर्षपछि, अहिले ऊ दुखी हुन्छ। अनि त्यो प्राप्त गरिसकेपछि 2-4 दिन हाहु गरेर खुसी त हुन्छ ऊ, र त्यसपछि फेरि अर्को चिज इच्छा गर्यो भने फेरि चाहिँ टाइम क्रिएट गर्यो उसले, टाइम त निर्माण भयो नि बिचमा कि कुनै दिन गएर मैले यो प्राप्त गर्छु, अनि त्यो प्राप्त गर्न अगाडि त ऊ दुखी हुन्छ। त्यसकारण सुखी मान्छे एक्सनमा खुसी हुन्छन्। जस्तै अहिले बोल्दाखेरि यो त एक्सन हो नि, केही प्राप्त गरेको होइन। सुन्दाखेरि सुन्नु त एक्सन हो नि, त्यो त कुनै चिज प्राप्त गरेको होइन। जो मान्छेले सुन्नुमा कम्प्लिटली सुन्ने मात्रै काम गर्छ, हेर्नुमा हेर्नु मात्रै काम गर्छ, बोल्नुमा बोल्ने मात्रै काम गर्छ, गर्नुमा गर्ने मात्रै काम गर्छ, विकल्पै खोज्दैन, त्यो बेला मन एकाग्रित हुन्छ। अनि त्यही बेला चाहिँ तपाईँलाई खुसी बनाउने केमिकल निस्कन्छ। त्यसकारण मैले ब्राजिलका मान्छेहरू मोर चाहिँ जे छ त्यसमा रमाउने खालको देखेँ कि उनीहरूको प्रकृति पनि त्यस्तै छ। नेपालका मान्छेहरू पनि तुलनात्मक रूपमा त खुसी नै देखिन्छ नि, अरू देशको तुलनामा नेपाली पनि खुसी नै मानिन्छ। किन भन्नाले नेपालीहरू पनि चाहिँ हाँस्नु हँसाउनु त्यो एक्सनमा रमाइरहेको देख्छौँ नि। तर नेपालको एउटा समस्या के त भन्नाले हामी प्रकारान्तरमा खुसी त छौँ अरूभन्दा, तर हामीमा बौद्धिक क्षमता संसारको सबभन्दा कम छ। त्यसकारण अहिले एक किसिमबाट संसारको टोल जस्तै बनिरहेको छ। संसारको सबभन्दा चाहिँ प्रकारान्तरमा बौद्धिक क्षमता जसलाई आइक्यू भनिन्छ त्यो सबभन्दा कम अफ्रिकाका देशमा पाइएन कि नेपाल पाइयो। त्यसकारण हामी वीर छौँ र त बुद्धु छौँ भनेको यहाँ सिद्ध हुन आएको छ। र यो हाम्रो चाहिँ ड्रब्याक्स हो। यदि हामीले बुद्धिको बौद्धिक विकास चाहिँ नगर्ने हो भने हाम्रा भौतिक समस्याहरू सल्टिँदैनन्। अनि जीवनको त दुईवटा पाटो छ, एउटा चाहिँ भौतिक समस्याहरू पनि सल्टाउनु पर्छ, त्यसको लागि बुद्धि लगाउनु पर्यो, र अर्को मानसिक रूपमा खुसी हुनु पर्यो। त्यो खुसी हुने कुरामा नेपालीहरू पनि कम चाहिँ म देख्दिनँ, तर भौतिक रूपमा विकास नगरेको कारणले गर्दा हाम्रो खुसी बिस्तारै दुःखमा परिणत हुँदै गइरहेको छ।
आज हरेक मान्छे चाहिँ एउटा त्यही प्राप्ति गर्ने, उपलब्धि गर्नेमै दुखी भइरहेको छ होइन। तनावबीच बाँचिरहेको छ, त्यो तनावलाई न्यूनीकरण गर्न चाहिँ के गर्नु
त्यो कुरा भनिसके, एक्सनमा रमाउनु, उपलब्धिमा होइन। उपलब्धि खोज्यो भने फ्युचरमा जान्छ तपाईँ, एक्सन त प्रेजेन्टमा छ। जस्तै मैले पानी पिउनुमा म रमाएँ र पानी पिइसकेपछि मैले के पाउँछु भन्नु खोज्यो भने त्यो त पाउने त कहिले कहिलेको कुरा भयो। पानी पिएर स्वास्थ्य पाउनु आदि इत्यादि त्यो त तफसिलको कुरा भयो। तर मैले जे गरिरहेको छु त्यसमा रमाउन सक्यो भने त्यही हो खुसी। अहिले मान्छेलाई होड छ नि केही चिज प्राप्त गर्ने, धन, पद, प्रतिष्ठा, धन प्राप्त गर्ने, पद प्राप्त गर्ने, प्रतिष्ठा प्राप्त गर्ने, मोज मस्ती गर्ने भन्ने जुन होड छ, त्यो होडले त सबैलाई वर्तमानबाट फ्युचरतिर लग्यो कि भविष्यतिर लग्यो। त्यो प्राप्ति चाहिँ भएको छैन। अनि त्यो प्राप्त भइसकेपछि फेरि अर्को खोज्छ उसले, अनि त्यो पनि प्राप्त गरेपछि अर्को खोज्छ। भनेको मतलब जीवन त दौडा दौडमा सकिने भयो, खुसी कहिले हुने?
रमाउनु कहिले होइन?
त्यसकारण खुसी त जे भइरहेको छ, जे गरिरहेको छ त्यो एक्सनमा केन्द्रित रह्यो भने खुसी हुन्छ, पहिलो कुरा। अनि दोस्रो कुरा, हामीले गोल ओरिएन्टेड यानि गोल ओरिएन्टेड भन्छ नि, यहाँ पुग्नै पर्छ भन्ने, त्यो गोल ओरिएन्टेड नभइकन प्रोसेस ओरिएन्टेड यानि जे गरिरहेको छ त्यसलाई प्रोसेस ओरिएन्टेड, त्यही अनुसार फ्लोमा बाँच्ने होइन। काम सफलै हुनुपर्छ भन्ने छैन, असफल भए पनि खुसी हुनु पर्यो। किनकि सफल किन हुनुपर्ने? खुसी हुनलाई। सफलता किन सफल हुनु पर्यो म भन्नाले त्यो भएपछि म खुसी हुन्छु भन्ने मेरो बुझाइ हुन्छ। असफलै भए पनि खुसी हो न, प्रोसेस भरि खुसी हुन सकिन्छ। त्यसकारण एकचोटि नेल्सन मण्डेलाले भनेका थिए कि म कहिले हार्दैन, म कहिल्यै असफल हुँदैन, या त मैले केही चिज प्राप्त गर्छु या त म सिक्छु। जित्दाखेरि केही चिज प्राप्त गर्छु, हार्दाखेरि केही चिज सिक्छु, म त असफल त कहिल्यै भइनँ। त्यसकारण जीवन असफल हुँदैन। तपाईँ फ्लोमा बाँच्ने हो, एउटा शब्द टिप्नुहोस्, फ्लोमा। जे गरिरहेको छ त्यो सफल भए के नभए के, किनकि सफल भएर पनि खुसी हुने हो। म अहिलेदेखि खुसी हो न फ्लोमा। मान्छे फ्लोमा बाँचिदिएन कि मान्छेले लक्ष्य राखेर बाँचे। लक्ष्य राख्नु राम्रो हो, एउटा लक्ष्यमा पुग्नु त पर्यो, तर त्यो लक्ष्यमा पुगेपछि मात्रै खुसी हुने होइन। यदि लक्ष्यमा पुगेरै खुसी हुने हो भने बिचैमा मान्छे मरिदिन्छ, लक्ष्यमा पुग्न अगाडि दुःखै दुःखमा, मानसिक तनावै तनावमा अहिले मान्छेलाई भइरहेको त्यही हो। त्यसकारण हामी फ्लोमा बाँचेर जे गरिरहेको छ त्यसमा रमाउने हो। जसरी स्टिभ जब्सले एक ठाउँमा भनेका छन् नि कि do what you love and love what you do, do what you love. काम पैसा आउने खोज्नु हुँदैन कि मान्छेले पैसा आउने काम खोज्यो भने ऊ पागलपन त्यहाँबाट सुरु हुन्छ, किनकि पैसाको पछाडि ऊ दौड्छ अनि खुसी चाहिँ हराउँदै जान्छ। उसको बुझाइ के, पैसा हातमा आइसकेपछि बल्ल खुसी हुने। पैसो हातमा आउन अगाडि पनि खुसी हुन सकिन्छ, अनि पैसो पनि कस्तो चिज, त्यो हातमा आएर खुसी हुने होइन, खर्च गरेपछि खुसी हुने। अनि खर्च गरेर त एक्सनमा जाने हो, मोज मस्ती गर्नु, घुम्न जाउँ, यहाँ जाउँ त्यहाँ जाउँ भन्ने हुन्छ नि। त्यसकारण प्रोसेसमा रमाउने, यदि फ्लोमा बाँच्ने हो भने मान्छेको तनाव हुँदैन।
भनेपछि वर्तमानमा रमाउन सिक्नु पर्यो।
गोलै पाएपछि यो कामै बनेपछि खुसी हुने होइन, खुसी भएर काम बनाउन, बिग्रे पनि खुसी हुन्छ।
अब त्यसै गरी यहाँहरूको लोगो छ यो होइन, यो होइन, यसले के भन्न खोजेको?
अब यसमा दुई सेक्सन छ, एउटा चाहिँ हुई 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 घुमेको एउटा पार्ट छ र अर्को माथि एउटा ठोप्लो छ, अनि बिचमा डन्ठा जस्तो पनि छ, त्यसलाई तेस्रो पार्ट मानौँ। त्यो हुई हुई घुमेको भनेको हामी समाजको चक्रव्यूहभित्र छौँ। समाजले हामीलाई जे जे भन्यो हामी त गर्दै आयौँ, बिहे गर्यो गर्नुपर्छ भन्छ, बिहे गर्छ मान्छेले, तर बिहे गरेर के पाउँछ हो? जागिर खानुपर्छ भने शान्तिले जागिर खाएर बस्छ, त्यसले के पाउँछ? पढ्नुपर्छ भने पढ्यो, पढेर के पाइयो? आखिर त सबैको परिणाम त तनाव आयो नि। त्यसकारण समाज एउटा षड्यन्त्र हो। बाँच्ने तरिका भनेको स्वतन्त्र भएर बाँच्ने हो। स्व भनेको आफू, तन्त्र भनेको सिस्टम। आफ्नो सिस्टम खोज्नु पर्यो के मैले समाजले जे खा भनेको छ त्यो खानुपर्छ भन्ने छैन, किनकि हरेक कल्चरमा कतै यो खा कतै यो नखा भन्ने हुन्छ नि। कतै कुकुर खानु हुँदैन, हाम्रो समाजमा कुकुर खाइँदैन। अब यदि तपाईँ कोरियन समाजमा जन्मेको भए कुकुर खाइदिनुहुन्छ हो, समाजले जे भन्यो त्यही गरेको हो नि। अनि मुसलमान समाजमा जन्मेको भए चाहिँ गाई नभई हुँदैन, गाई उनीहरूको लागि पकवान भयो, र हिन्दू समाजमा जन्मियो भने भगवान भयो हो। यानि हामीलाई समाजले यसरी हुई हुई घुमाइदिएको हुन्छ, जसको परिणामस्वरूप हामी जहिले पनि डरमा बाँच्नु पर्यो कि समाजले के भन्ला, समाजले के भन्ला, अनि अरूले के भन्ला भनेर बाँच्ने मान्छे खुसी कहिले हुने?
त्यही दुःखको कारण यो दुःख बिर्सनको लागि पैसा कमाई कमाई रक्सी पिएर भुलिदिन्छ उसले। त्यसकारण समाज एउटा षड्यन्त्र हो। यो षड्यन्त्रको चक्करबाट, चक्रव्यूहबाट बाहिर निस्कनको लागि तपाईँले सिधा बाटोमा आउनु पर्यो। त्यो आफ्नो स्वतन्त्र, आफ्नो तन्त्र के हो? अब कसैले चाहिँ ट्रेन चल्छ नि, कसैले ट्याटु खोप्ने ट्रेन चलाउँछ, कसैले लुगा च्यातेर लाउने चाहिँ ट्रेन चलाउँछ, अनि त्यो ट्रेनभित्र जान्छ मान्छे कि हो, त्यो पनि बन्धन हो। किन अरूले गरेपछि मैले गर्नुपर्ने, किन गर्ने? अरूले जे खायो त्यही खानुपर्ने, किन खाने? अहिले जङ्क फुडको ट्रेन्ड छ, सारा मान्छे जङ्क फुड खाएर बिरामी परिरहेको छ, अथवा जङ्क फुडको कारणले गर्दा उनीहरूको दीर्घकालिक रोगलाई निम्त्याइरहेका छन् उनीहरूले। यो ट्रेन्ड हो। यो ट्रेन्डबाट बाहिर आएर स्वतन्त्र भनेको मेरो सिस्टम अनुसार बाँच्नु पर्यो। जस्तै अब कोही भेजिटेरियन बन्छन्, कोही नन भेज बनिरहेका हुन्छन् नि, कुन ठुलो हो भन्ने कुरा पनि कसले तपाईँलाई भनिदिएको हुन्छ, समाजले भनिदिएको हुन्छ, ट्रेन्ड चलिरहेको हुन्छ, त्यो अनुसार मान्छेले पछ्याउँछ। त्यो होइन, मेरो आवश्यकता हो भने मैले गर्नु पर्यो, होइन भने नगर्नु पर्यो, त्यसलाई स्वतन्त्र भनिन्छ। त्यसकारण जबसम्म मान्छे स्वतन्त्र हुँदैन तबसम्म जिन्दगीको अर्थ खुल्दैन। त्यही खुलाउने जसलाई त्यो ठोप्लो त्यो हो।
तर तपाईँ हामी भनौँ आम मान्छे समुदायभन्दा बाहिर रहेर बाँच्न पनि त सक्दैन नि।
समुदायभन्दा बाहिर बस्नै पर्दैन नि, समुदायभित्रै आफ्नो हिसाबले बाँच्न मिल्दैन। समुदायले जे गीत गायो त्यही गाउनुपर्छ कि आफ्नो पनि गीत हुन्छ?
अब अहिले तिलक लिम्बू भू तपस्यामा बस्नुभएको छ होइन, भोलि उहाँको तपस्या सकिन्छ होइन, के सन्देश दिन खोज्नुभयो?
हजुर, ओके। यसो कुरा, तपस्या भनेको तप भनेको तपाउनु हो, गाह्रो हो। अब त्यसमा त नखाइकन बस्नु पर्यो, दिशा नगरिकन बस्नु पर्यो, खाना नखाइकन बस्नु पर्यो, त्यो पनि अँध्यारो कोठाभित्र, कोठा पनि होइन, जमिन मुनि 9 फिटको खाडल मुनि बस्नु पर्यो, कसैसँग नबोलिकन, त्यो भनेको त तपस्या हो नि। अनि जब यो सारा तपस्या, यो पीडा, यो दर्द, एक किसिमबाट त दर्द हो नि, पीडा हो नि, त्यो नखानु पीडा हो, दिशा नगर्नु पीडा हो, अँध्यारोमा बस्नु पीडा हो, कसैसँग नबोल्नु पनि पीडा हुन्छ नि। यो सबैले एक किसिमबाट एउटा वातावरण के बनाउँछ त भन्नाले, जब मैले अरूतिर केही पनि हेर्दैन, मेरो ध्यान कतै जाँदैन, मेरो ध्यान कहाँ जान्छ? आफूमा आउँछ। अनि मेरो के क्षमता हो त्यसको पहिचान खुल्छ, म के को लागि जन्मेको हो, मेरो यो धरतीमा रहनुको अर्थ के हो। मान्छे खुसी धनबाट हुने हो, पदबाट हुने हो, अथवा कुनै प्राप्तिबाट हुने हो कि आफूभित्र डुब्दा हुने हो? किनकि त्यहाँ त केही पनि छैन, उनी त आफूमा भित्र डुबेका मात्रै छन्। त्यो आफूभित्र डुब्नु पाउँदा संसारको सारा उपलब्धि पाउनुभन्दा बढी खुसी उनले भेटायो भने त्यो आत्मज्ञानको झल्को होइन। त्यसकारण यसले आत्मज्ञानको झल्को दिन्छ। ओहो, संसार बाहिर होइन, संसार म भित्र हो। खुसी बाहिर होइन, खुसी आफूभित्र हो। र त्यो बेला उनले जुन साधना गरेको हुन्छ त्यो साधनाले शक्ति पनि उत्पादन गर्न सजिलो पार्छ, किनकि वातावरण कम्प्लिट भएको छ त्यहाँ। र त्यो बेला उनको मनले एकाग्र हुँदै जाने भएकोले त्यहाँ कलश राखेको हुन्छ जल, त्यसलाई चाहिँ चार्ज गरेर अब यो पानी, यो जल अब औषधिको काम गर्छ, यसले बिमारलाई ठिक पार्छ भनेर चार्ज गर्यो भने त्यो इन्फर्मेसन जुन छ नि त्यहाँ गएर रेकर्डेड हुन्छ। जसरी हाम्रो कम्प्युटरको चिप्स बन्छ नि, त्यस्तै यो पनि पानी पनि चिप्सको काम गरिदिन्छ, किनकि पानीले मेमोरी ग्रहण गर्छ। डाक्टर इमोतो मासारुले त्यही एक्सपेरिमेन्ट गरेका हुन् जापानमा। तपाईँले पानीको अगाडि गएर प्रार्थना गर्नुभयो भने त्यो पानीको मोलिकुलर स्ट्रक्चर चाहिँ मिलेर आउँछ, यो मण्डला जस्तो बन्छ। यदि तपाईँ पानीको अगाडि बसेर चाहिँ अरूलाई गाली गर्यो, अरूलाई पिट्नुभयो अथवा चाहिँ झगडा गर्नुभयो, तनावमा रहनुभयो भने पानीको मोलिकुलर स्ट्रक्चर चेन्ज हुन्छ। त्यसकारण तपाईँको विचारले पानीलाई प्रभावित गर्न सक्नुहुन्छ र त्यो मोलिकुलर स्ट्रक्चर चेन्ज भएको बिग्रेको पानी पियो भने त्यसले चाहिँ मानसिक रूपमा तनाव ल्याउँछ। यदि त्यो मिलेको पानी, त्यो मोलिकुलर स्ट्रक्चर चाहिँ मिलेको, सिमेट्रिकल मिलेको पानी पिउनु भयो भने त्यसले तपाईँ मनलाई शान्ति ल्याउँछ, रोगलाई भगाउँछ। अनि भूतपस्यामा बसेर पानीलाई औषधि बनाउने क्षमता पनि ल्याउन सकिन्छ र यो जल उनले अरूलाई दिन्छन् र अरूको पनि कल्याण हुन्छ। त्यसकारण यो आफ्नो कल्याण र अरूको कल्याण, यसको सन्देश चाहिँ
अब ध्यान त थुप्रै हुन्छन्, त्यसमध्ये गाभा ध्यान पनि यहाँले गराउनुहुन्छ होइन, यो अरू ध्यान र गाभा ध्यानमा के फरक हुन्छ?
हो। गाभा ध्यान भनेको चारवटा अक्षरले मिलेको GAVA। G भनेको गुरु ऊर्जा कनेक्सन हो। त्यसो भनेको के त भने यो हाम्रो शरीरबाट निस्किरहेको आभामण्डल, जसरी अहिले हामी टेलिभिजनमा छौँ नि, हामी भौतिक रूपमा त यहीँ छौँ, तर टेलिभिजन हेर्ने मान्छे त कहाँ कहाँ हुन्छ, अझ त्यो इन्टरनेसनल भयो भने संसारभरमा फैलिन्छ। हाम्रो वेब त संसारभर गइरहेको छ नि, त्यो वेबले पनि तपाईँलाई ध्यानी बनाउन सक्छ, ज्ञानी बनाउन सक्छ। गुरु ऊर्जा कनेक्सन भनेको यो वेबलाई मानसिक रूपमा ग्रहण गर्नु। जस्तै हामीले ध्यान गर्छौँ, त्यो ध्यान गरेको हामीलाई मात्रै आनन्द होइन कि भौतिक रूपमा त हामीमा केन्द्रित रह्यो, तर तपाईँ खुल्ला रहनुभयो भने त्यो वेबले, त्यो तरङ्गले जति टाढा बसेका मान्छेलाई पनि फाइदा दिन्छ। जस्तै रेकी भन्ने विद्यामा रेकीको सेकेन्ड डिग्रीमा घरैमा बसेर मान्छेले ध्यान गरेर ऊर्जा उत्पादन गर्छ, त्यो ऊर्जाले अरू मान्छेको उपचार गरिदिन्छ। त्यही कुरा गाभा ध्यानले पनि त्यो कनेक्सन गरेर उनका समस्या समाधान गरिदिने हुन्छन् अरूका पनि। त्यसकारण यसमा गुरु ऊर्जासँग कनेक्सन हुने, अनि त्यसपछि चाहिँ अटो सजेसन, त्यो भनेको पोजिटिभ मन्त्र। पोजिटिभ मन्त्र भनेको के त भने मैले गर्न सक्छु, मेरो जीवन महान छ, मैले अरूलाई सहयोग गर्न सक्छु, म जे पनि गर्न सक्छु, आफूलाई चाहिँ पोजिटिभली इन्फर्मेसन दिने। अनि त्यसपछि मैले पोजिटिभली इन्फर्मेसन दिएपछि भिजुअलाइजेसन के गर्नु पर्यो, त्यो काम मैले पोजिटिभली सम्पन्न गरेँ, सफल भइसकेँ। अनि त्यसपछि एक्सनमा गएर हेर्दा तपाईँसँग जति शक्ति पहिला हुन्थ्यो त्योभन्दा 10 गुणा 20 गुणा शक्ति चाहिँ बढिसकेको हुन्छ र त्यसपछि तपाईँले कुनै पनि कामलाई सिद्ध गर्न सक्ने हुन्छ। एउटा गुरुको एनर्जीसँग कनेक्सन भयो र अर्को तपाईँको साइकोलोजीभित्र सबकन्सियस माइन्डमा लुकिरहेको एनर्जीसँग कनेक्सन भयो, दुवैसँग कनेक्सन भएर एक्सनमा जाँदा कुनै पनि काम फत्ते गर्न सजिलो हुन्छ। त्यसैलाई गाभा ध्यान।
अब यो तिमी उठ्नु छ भने अरूलाई उठ्न सघाउ भनेर हिजो मात्रै यहाँले पोस्ट गर्नुभएको छ, यसको भावार्थ चाहिँ के हो?
हजुर, तिमी डुब्नु छ भने अरूलाई डुबाऊ, यसको उल्टो। यस्ता धेरै कहानीहरू छन् नि जसले जहाँ मैले अरूलाई ठग्न खोजेँ भने उसले पनि मलाई चाहिँ ठगिरहेको हुन्छ, तर मैले उसलाई चाहिँ केही दिइरहेको छ भने उसले पनि मलाई दिइरहेको हुन्छ। यो मान्छेको स्वभाव हो। मान्छेको ब्रेनमा एउटा सेल छ जसलाई चाहिँ न्युरोन्स, मिरर न्युरोन अथवा दर्पण सेल भनौँ। यो कोषले के गर्छ, अगाडिको मान्छेले जे गर्छ त्यसलाई ठ्याक्कै फोटोकपी अथवा चाहिँ कपी पेस्ट गरिदिन्छ। जस्तै बजारमा गएर नचिन्ने ठाउँमै गएर पनि हामीले नचिन्ने मान्छेलाई दाइ नमस्ते, दिदी नमस्ते भन्यो भने हाम्रो नमस्कारलाई हेरेर उनीहरूले कम्तीमा नमस्ते त भनेर जान्छ नि। तर बजारमा गएर साला त आइज भनेर यसरी गर्न थाल्यो भने सबैले यही मौका त देखाएर जाने हो, नभए भने गाली त गरेर जान्छ। भनेको मतलब मैले अरूलाई जे दिएँ त्यही मौकामा फर्कने हो, राइट? त्यसकारण म सफल हुने भनेको म एक्लै सफल हुने होइन, मलाई अरूको सहयोग चाहिन्छ। जस्तै विकासानन्द बोलिरहेछ, सुन्ने मान्छे भइदिएन भने विकासानन्द त असफल हुन्छ। जस्तै अचेल युट्युबमा, फेसबुकमा करोडौँ मान्छे इन्भल्भ छन्, करोडौँ, हरेक दिन करोडौँ। तर त्यो करोडौँ मान्छेमा नेपालकै कुरा गर्दा लाखौँ मान्छे इन्भल्भ छन्, तर कतिजनाको भिडियो हेर्छन् मान्छेले, राइट? त्यसकारण मैले बोलेर मलाई सुन्ने होइन नि, मैले बोलेर मलाई सुन्नुपर्छ भन्ने छैन, मैले गरेर मेरो कामलाई प्रशंसा गर्नुपर्छ भन्ने छैन, त्यो अरूले प्रशंसा गराउनुपर्छ मैले। त्यसको लागि गर्न सकिने के त, पहिला उनीहरूलाई मैले खुसी पार्नुपर्छ। यदि उनीहरूलाई मैले खुसी पार्न सकेन भने मलाई उनीहरूले खुसी पार्दैनन्। त्यसकारण म सफल हुनु छ भने पनि मैले दुई चारजनालाई जे जे सकेको छौँ, हामीले त नारै दिएका छौँ कि कमाएको सम्पत्तिको 10% अरूको लागि छुट्याऊ, अनि त्यो सम्पत्ति अरूको लागि छुट्याएपछि बल्ल गएर उनले पनि तपाईँको लागि केही गर्छ। त्यसकारण सफल हुनु छ भने अरूलाई सफल बन्न सघाउनुपर्छ, कमाउनु छ भने अरूलाई कमाउनु सघाउनुपर्छ, प्रेम गर्नु छ भने अरूलाई प्रेम दिनुपर्छ।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
Thank you, thank you. यहाँको जय होस्।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।